हेलो, यहाँहरू सबैलाई न्यानो अभिवादन। र आज यो मेरो गजल सङ्ग्रह है, जुन जस्तै टल्किने एउटा माया गजल सङ्ग्रह छ, प्रकाशित भएको हो। यसमा चाहिँ केही गजल सङ्ग्रह छ यसमा, र यो गजल सङ्ग्रहबाट है केही एक दुईटा गजल वाचन गर्छु म आज। यो जुन जस्तै टल्किने एउटा मायामा विभिन्न गजलहरू छन् र कति चाहिँ यो है गजलहरू विभिन्न उसमा हामीले है प्रकाशित गर्ने मौका मिलेको छ। र आज यो गजल सङ्ग्रहबाट यसो दुईवटा गजल वाचन गरेर यहाँहरूमाझ सुनाउन चाहेँ मैले। र यसमा एउटा यस गजल सङ्ग्रहबाट मैले यो गजल वाचन गर्न गइराखेको छु। र यहाँ एउटा पहिलो गजल म यसरी वाचन गर्छु। लाउनुपर्छ जिन्दाबाद नारा जिन्दगीको, लाउनुपर्छ जिन्दाबाद नारा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको। बढ्नुपर्छ अघि अघि पछि हट्ने त होइन, बढ्नुपर्छ अघि अघि पछि हट्ने त होइन, उठाउनु छ लाखौँ लाख बेसहारा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको। खडेरीमा कक्रिएको उजाड सुक्खा भूमि झैँ, खडेरीमा कक्रिएको उजाड सुक्खा भूमि झैँ, चुडिनु चाहिँ पक्कै हुन्न त्यो लहरा जिन्दगीको, चुडिनु चाहिँ पक्कै हुन्न त्यो लहरा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको। सङ्घर्षको तलाउमाझ पौडँदैछ रेशम पनि, सङ्घर्षको तलाउमाझ पौडँदैछ रेशम पनि, बनाउनै छ सबैले यहाँ हराभरा जिन्दगीको, बनाउनै छ सबैले यहाँ हराभरा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको। लाउनुपर्छ जिन्दाबाद नारा जिन्दगीको, लाउनुपर्छ जिन्दाबाद नारा जिन्दगीको, कसले राख्छ अभिलेख सारा जिन्दगीको। र यो पहिलो एउटा गजल मैले यहाँहरूमाझ राखेँ। र अर्को पनि एउटा गजल यहाँहरूमाझ राख्न जाँदैछु। एउटा गजल। र अघि मैले जिन्दगी सम्बन्धी एउटा गजल यहाँहरूमाझ राखेँ र अहिले फेरि अर्को एउटा गजल यहाँहरूबीच म राख्न जाँदैछु। कमजोर बन्यो हाम्रो देशको कूटनीति हजुर, कमजोर बन्यो हाम्रो देशको कूटनीति हजुर, सबैतिर फैलिँदा छ कि त्यो फुटनीति हजुर, सबैतिर फैलिँदो छ कि त्यो फुटनीति हजुर। धेरै सङ्कट गरिबीको मारमा पिल्स्यौ किन, धेरै सङ्कट गरिबीको मारमा पिल्स्यौ किन, यस्तै छ देशमा घुस भ्रष्ट र फुटनीति हजुर, यस्तै छ देशमा घुस भ्रष्ट र फुटनीति हजुर, सबैतिर फैलिँदो छ कि त्यो फुटनीति हजुर। कस्तो समय आयो यहाँ मिल्नै कठिन भो, कस्तो समय आयो यहाँ मिल्नै कठिन भो, जन्मिएछ एक अर्कामा त्यो गुटनीति हजुर, जन्मिएछ एक अर्कामा त्यो गुटनीति हजुर, सबैतिर फैलिँदो छ कि त्यो फुटनीति हजुर। पत्याउनै मुस्किल भो, पत्याउनै मुस्किल भो जालझेलका कुराहरू, पत्याउनै मुस्किल भो जालझेलका कुराहरू, घृणा गर्छ रेशमले त्यो झुट नीति हजुर, घृणा गर्छ रेशमले त्यो झुट नीति हजुर, सबैतिर फैलिँदो छ कि त्यो फुट नीति हजुर। कमजोर बन्यो हाम्रो देशको कूटनीति हजुर, सबैतिर फैलिँदो छ कि त्यो फुट नीति हजुर। र अहिले यो एउटा गजल तपाईको बीचमा मैले राखेँ र अर्को एउटा गजल मैले तीनवटै गजल राख्ने कोसिस गरेँ यहाँहरूको बीचमा। यो मेरो जुनो जस्तै टल्किने एउटा माया गजल सङ्ग्रहबाट। झ्यालबाट चियाई हेर्ने तिमी नै हो पहिले, झ्यालबाट चियाई हेर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हो पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले। हिँडिरहन्थे चुपचाप म मेरै बाटो आफै नै, हिँडिरहन्थे चुपचाप म मेरै बाटो आफै नै, अनेक प्रश्न गरी केर्ने तिमी नै हौ पहिले, अनेक प्रश्न गरी केर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हो पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले। आफ्नै संसार थियो, आफ्नै संसार थियो मेरो एकान्तमा बाँच्ने, आफ्नै संसार थियो मेरो एकान्तमा बाँच्ने, बिना सिद्धि यो दिल खेर्ने तिमी नै हौ पहिले, बिना सिद्धि यो दिल खेर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले। अचम्मै छ, अचम्मै छ कति कुरा रेशमले भोगेको थियो, अचम्मै छ कति कुरा रेशमले भोगेको थियो, प्रत्येक पल बोली फेर्ने तिमी नै हौ पहिले, प्रत्येक पल बोली फेर्ने तिमी नै हौ पहिले, झ्यालबाट चियाई हेर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले, झ्यालबाट चियाई हेर्ने तिमी नै हौ पहिले, मैले हिँड्ने बाटो घेर्ने तिमी नै हौ पहिले। र दर्शकवृन्द, यो गजल सङ्ग्रहबाट मैले तीनटा गजल यहाँको बाँचमा राखेँ र अरू पनि थुप्रै गजलहरू छन्, कविता सङ्ग्रह पनि छन् है। कविता सङ्ग्रहबाट पनि म पछि तपाईहरूको बीचमा कविता वाचन गर्ने नै छु। र वास्तवमा यो गजल है यहाँहरू बीचमा राखेँ। विशेष हाम्रो साहित्य अनुरागी, साहित्य प्रेमी र साहित्यप्रति चासो राख्नेहरूको लागि यो गजल समर्पित गर्न चाहन्छु। यो तीनवटा गजल यहाँहरूको बीचमा राख्दै आज यहाँबाट हैन बिदा हौँ कि भन्ने मलाई लागेको छ। र त्यो बिदा हुनुभन्दा अगाडि अन्तिम फेरि अर्को एउटा गजल वाचन गरेर मात्रै म तपाईहरूबाट बिदा हुन चाहन्छु है त। म एउटा यो तपाईसँग अर्को एउटा गजल मैले वाचन गर्नका निम्ति मन लाग्यो र यो गजल यहाँ माझ प्रस्तुत गर्न गइराखेको छु है त। र यहाँ यो गजल यसरी तपाईँ सुरु हुन्छ, तपाईलाई म सुनाउन चाहन्छु। टल्किने सबै चिजहरू सुन हुँदैन, टल्किने सबै चिजहरू सुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन। कति होलान् जिन्दगीमा भ्रम छर्नेहरू, कति होलान् जिन्दगीमा भ्रम छर्नेहरू, रातो रङमा बग्ने सबै खुन हुँदैन, रातो रङमा बग्ने सबै खुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन। गुन्जिन्छ सर्वत्र ध्वनि प्रतिध्वनिहरू, गुन्जिन्छ सर्वत्र ध्वनि प्रतिध्वनिहरू, कि सबै बज्ने जिन्दगीको धुन हुँदैन, कि सबै बज्ने जिन्दगीको धुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन। नुनिलो त्यो स्वादमा सधैँ लट्ठिँदा, नुनिलो त्यो स्वादमा सधैँ लट्ठिँदा, सेतो डल्लो हुँदैमा सबै नुन हुँदैन, सेतो डल्लो हुँदैमा सबै नुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन। टल्किने सबै चिजहरू सुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन, आकाशमा चम्किने सबै जुन हुँदैन। हस् त दर्शकवृन्द, मेरो यो गजल सङ्ग्रह यहाँ छ है। यो चाहिँ तपाईँको जुन जस्तै टल्किने एउटा माया गजल सङ्ग्रहबाट यहाँहरू बीचमा मैले गजल वाचन गरेँ। र मैले अघि पनि भनिसकेको छु, सम्पूर्ण साहित्य प्रेमी, साहित्यानुरागी र गजल प्रति चासो राख्ने र गजलप्रति आफ्नो चाहिँ एउटा लगाव राख्ने प्रति यो गजल समर्पित गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा अरू नै विषयवस्तुहरू लिएर यहाँहरूमाझ म उपस्थित हुनेछु। धन्यवाद।